And welcome to Walk the Talk. Our today's guest, we know her as a participant in singing reality shows. In recent years, she has given us hits like Tinpate, Manko Dhoka, Jhumka, Peach Road, and many more. Yes, we have with us this versatile singer, Bidya Tiwari. Please welcome her. Hello, Bidya.
Hello.
How are you?
I'm good.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल आफ्नै पनि प्रोजेक्टहरू गर्दैछु अनि अरू फर्दर प्रोजेक्टहरू जुन आइरहेको छ, राम्रो राम्रो प्रोजेक्टहरू हेरेर गर्दैछु।
नयाँ प्रोजेक्टकै कुरा गर्नु पर्दाखेरि पाइपलाइनमा चाहिँ के के छन्, अलिक खुलस्त गराइदिनु हामीलाई।
अहिले चाहिँ रिसेन्टली मैले अब हाम्रो हरि लम्सालजीहरूको प्रोजेक्ट पनि गरेको थिएँ। अनि त्यस पछाडि अहिले चाहिँ खासमा म चाहिँ आफ्नै प्रोजेक्टहरू चाहिँ सोलो प्रोजेक्टहरू लिएर आउँदैछु। सो त्यसको लागि पनि चाहिँ अब लिरिक्सको अनि त्यस पछाडि एरेन्जमेन्टहरूको चाहिँ वर्कआउटहरू भइरहेछ। अब यो अहिले कोभिडले गर्दा अलिकति पोस्टपोन चाहिँ हुन्छ, तर आफैले चाहिँ कति प्रोजेक्टहरू गर्न मन लागिरहेको प्रोजेक्टहरू थियो धेरै अगाडिबाट। सो अब चाहिँ त्यसलाई कन्टिन्युटी गर्छु भन्ने सोचिँदैछु।
Okay, wish you all the best for all your upcoming projects, होइन?
Thank you, thank you.
अगाडिको कुरा गर्नु पर्दाखेरि you participated in singing reality shows भनौँ होइन, not just one but two. फर्स्टको त we can understand भर्खरै आएको थियो, तर फर्स्ट रियालिटी सोमा आइसकेपछि तपाईँको गीतहरू निस्किसकेका थिए होइन, त्यसपछि पनि फेरि अर्को रियालिटी सोमा जानुको कारण चाहिँ के थियो?
यसको कस्तो थियो भन्दा मेरो चाहिँ पहिल्यैबाट चाहिँ म एकदम यो आइडलभन्दा अगाडिदेखि पनि भोइस एकदम फलो गरेर हुन्थेँ होइन। I don't know मलाई नेपालमा आउँछ आउँदैन, त्यो टाइममा मेरो दिमागमा त्यस्तो केही पनि थिएन होइन, सो प्रि प्लान केही पनि थिएन। तर सडनली नेपाल आइडल आइसकेपछि चाहिँ इन्टरनेसनल जुन फ्रेन्चाइज सो आयो, त्यस पछाडि त्यहाँ गइसकेपछि त्यो एउटा जुन खालको इन्भाइरोमेन्ट थियो, मैले त्यो जुन आफ्नो ग्रुमिङ सेसनहरू मैले पाएँ, म अझै त्यो कति चिजहरू मेरो लर्निङ फेज मैले सिक्नु नै थियो नि त। अनि त्यस पछाडि फेरि मेरो कहिले पहिल्यैबाट एकदमै ड्रिम के थियो भन्दा त्यो जुन चारवटा कुर्सी टर्न गराउने हुन्छ नि त्यो एउटा स्टेजमा उभिएर, त्यो थियो। मैले टु बी अनेस्ट मैले बाहिर गइसकेँ, म if in case म बाहिर गएछु भने नि म एकचोटि दिन्छु भन्ने चाहिँ मेरो मतलब एउटा भित्र हुन्छ नि, म एकचोटि इच्छा चाहिँ थियो भोइसमा एकचोटि जान्छु भन्ने।
इच्छा थियो नै,
सो नेपालमा आएँ अनि why not. अनि त्यस पछाडि त्यो टाइममा अलिकति मैले अब हुन्छ नि चलिसकेको मान्छे किन भन्ने खालको क्रिटिसाइज त पनि मैले त्यो एउटा हुन्छ नि एक किसिमको त्यो एउटा के अरे फेस गरेको थिएँ होइन।
फेस गर्नुपर्ने हुन्छ।
तर पनि अब कस्तो थियो भन्दा एउटा त्यो एक्साइटमेन्ट थियो मलाई त्यो सो गर्नको लागि होइन। सो that's why अनि म चाहिँ त्यो भोइसमा गएँ। अनि त्यस पछाडि त्यो रियालिटी सोमा पार्टिसिपेट गरिसकेपछि जुन चारजना नै कोच टर्न हुनुभयो है, त्यहाँदेखि आफ्नो कन्टिन्यू हुँदै गयो क्या। अनि त्यसमा म रमाउन थालेँ। तर त्यो एउटा पार्ट त्यो पनि थियो कि मैले क्रिटिसाइज पनि होइन, चलिसकेको मान्छे किन गएको, नयाँ मान्छेलाई फ्रेसरहरूलाई पनि दिएको भए हुन्थ्यो भन्ने चाहिँ थियो।
मनमा चाहिँ डर बोकेर नै जानुभएको थियो, क्रिटिसिजम फेस गर्छु नै भनेरै जानुभएको थियो?
एउटा एक हिसाबले चाहिँ थियो, किनभने यो चिज हुन्छ अभियसली हुन्छ भन्ने चाहिँ एउटा कतै कतै चाहिँ थियो। किनभने अभियसली अब आइडलमा चलिसकेपछि पिच रोड आइसकेको थियो, सङ आइसकेको थियो, अब अभियसली मिलियन भ्युज गइसकेको थियो त्यो सङमा। त्यो पछाडि अरू सङहरू पनि गरिराखेको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ अभियसली अब चलिसकेको मान्छे रियालिटी सोमा भन्ने खालको एक किसिमको त त्यो अभियसली नोइङ भइसकेपछि त्यो अभियसली आउँछ भन्ने चाहिँ एउटा थियो। अनि धेरैजनाले सजेस्ट गर्दा चाहिँ नजाऊ न भन्ने खालको पनि थियो, नभएको होइन। तर पनि मलाई चाहिँ त्यो जुन मेरो एउटा त्यो ड्रिम थियो त्यसको लागि म या एक्ज्याक्टली हजुर हजुर।
त्यो एक्सपिरियन्स लिनु चाहिँ इच्छा थियो भने। म्युजिकको कुरा गर्नुपर्दा म्युजिकमा चाहिँ कसरी आउने सोच भयो तपाईँको?
म्युजिकमा चाहिँ अब मेरो बुवा पनि गाउनुहुन्छ होइन, बुवा पनि गाउने भएको भएर अनि मेरो फ्यामिली इन्भाइरोमेन्ट पनि एकदमै धेरै त्यो म्युजिकल इन्भाइरोमेन्ट, अनि सानैबाट चाहिँ हजुरबा पनि भजनहरू गाइराख्ने खालको छ मेरो घरमा, स्टिल अझै पनि छ होइन। सो त्यो इन्भाइरोमेन्टबाट ब्रटअप हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सानोमा गाउन त गाइने, तर ड्याडीले गाएको गीत फलो गर्दाखेरि चाहिँ अब बुवाले गाउनु होला जस्तो हुने कि होइन। सो त्यो हुँदाहुँदै अनि अलिकति ठुलो भएँ, अनि त्यो एउटा कस्तो हुन्छ एउटा टिनेजमा आइसकेपछि अब वेस्टर्न सङतिर त्यो इन्फ्लुएन्स हुन्छ नि, सुन्दै सुन्दै जान थालेँ। बिस्तारै बिस्तारै सङहरू सुन्दै गइसकेपछि चाहिँ अब मेरो एउटा चाहिँ गड गिफ्ट भनौँ न, एउटा प्यासन पनि रहेछ म्युजिक पनि भन्ने लाग्यो। किनभने मेरो फर्स्टमा एडभेन्चरै थियो, जहिले पनि मलाई एडभेन्चर मनपर्ने होइन, तर म्युजिक पनि मेरो एउटा मतलब लाइफको एउटा पार्ट रहेछ भन्ने भयो। अनि काठमाडौँ आइसकेपछि चाहिँ म क्लासिकल मतलब म्युजिक सिक्दाखेरि चाहिँ मेरो गुरुले यसरी नेपाल आइडल एउटा फ्रेन्चाइज सो हुँदैछ अनि एकचोटि ट्राई गर न त भन्नुभयो। अनि त्यो टाइममा चाहिँ अब नेपालमा धेरै रियालिटी सोहरू आइराख्ने, तर अब कस्तो बिलिभै भएन कि होइन होला फ्रेन्चाइज होइन यो पनि मतलब लाइक त्यस्तै होला भन्ने भयो। तर पनि एकदम पुस गर्नुभयो अनि गएँ, सेलेक्ट भयो। त्यहाँबाट त्योभन्दा अगाडि पनि म गिगहरू मतलब सङहरू गरिरहेको हुन्थेँ, तर अब नोइङ चिनिने भनेको चाहिँ त्यही प्लेटफर्मबाट हो।
नेपाल आइडल तपाईँको फर्स्ट रियालिटी सो रह्यो होइन?
हजुर।
नेपाल आइडलको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
त्यो क्लोज क्याम्पमा बस्यो, त्यो खालको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भने एउटा बोन्डिङ, एउटा चाहिँ सबैजनासँग एउटा केमिस्ट्री चाहिँ एकदमै राम्रो भयो मेरो होइन। सबैजनासँग अब एउटा फ्यामिलीबाट टाढा थियौँ नि त, त्यो भएको भएर नि एउटा सबैजनासँग घुलमिल हुने इन्भाइरोमेन्ट, सबैजना फ्रेन्डली इन्भाइरोमेन्ट थियो। आफ्टर that अब स्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एउटा कति चिजहरू के भन्छ क्यामेरा फेसिङ चिजहरू हुँदो रहेछ होइन, I don't know है। त्यो टाइममा चाहिँ एकदम अब डर पनि छ, तर पनि एउटा कन्फिडेन्ट लेभल चाहिँ एउटा बिल्डअप भयो। एज वेल अर्को चाहिँ के भन्दा ग्रुमिङ सेसनहरू कसरी प्रेजेन्ट हुने, मतलब त्यो एउटा कन्फिडेन्ट एउटा लेभल चाहिँ एउटा चाहिँ मैले त्यहाँबाट चाहिँ यो चिज चाहिँ मैले एकदम एक्सपिरियन्स नै राम्रोसँगै लिएँ भनौँ न। त्यो चिजलाई चाहिँ क्यामेरा फेसिङदेखिबाट लिएर अब त्यो स्टेजमा जाँदाखेरि पहिला पहिला एकदम नर्भस हुन्थ्यो कि दुई चारजना मान्छे देख्दा पनि हुन्छ नि हुन्थ्यो कि, तर अहिले त्यस्तो छैन।
सो धेरै नै सिक्ने मौका चाहिँ पाउनुभयो।
एक्ज्याक्टली, हजुर।
अब विद्याको आफ्नै गीतको कुरा गर्नु पर्दाखेरि होइन, तपाईँको लास्ट रिलिज तिनपाते एकदमै फेमस भएको छ। यसको पछाडिको तपाईँहरूको रेकर्डिङको इन्सिडेन्ट, सुटिङको incident, please to share with us. म
म काठमाडौँसँग चाहिँ मतलब एउटा इन्भाइरोमेन्ट भइसकेको थियो काम गर्ने कुनै समथिङ भनेर, तर त्यो प्रि प्लान त्यस्तो केही पनि थिएन। अनि त्यहाँबाट चाहिँ हाम्रो नवीन सर जो डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ विद्या यसरी काम गर्न आँटेको के छ भन्नुभयो। अनि त्यस पछाडि यसो सोचेँ, अनि अलिकति टिपिकल अलिकति पूर्वको फ्लोक कलर भन्नुभयो। अनि त्यस पछाडि हाम्रो हर्क दाईलाई पनि हामीले चाहिँ अब बारम्बार एउटा लिरिक्स फाइन्ड आउट गर्नुहुन्छ, दाई हुँदैन यो लिरिक्स हुँदैन, फेरि गयो होइन। दाईले त not even अब तिमीहरू नआऊ है भन्न समेत दाईले त्यो धेरै हामीले वर्कआउट गराएर दाईलाई होइन। सो उहाँबाट पनि एउटा एकदमै मिठो चिज, जब लिरिक्समा वर्कआउट राम्रो भइसकेपछि अनि अब कम्पोजिसनको पार्टमा चाहिँ अनि कहिले सुजनकोमा म गएर, कहिले सुजन म, कहिले हामी बाइक लिएर डाँडाकाँडामा गएर हुन्छ नि, त्यो एउटा पिस निकाल्नको लागि, इन्भाइरोमेन्टको लागि होइन।
त्यो इन्भाइरोमेन्ट नै त्यसरी नै हजुर।
सो त्यो एउटा सबै चिजलाई हामीले अडियोको लागि त्यसरी नै हार्डवर्क गरेर हाम्रो जुन एरेन्जमेन्ट हुनुहुन्छ गङ्गा दाई, सो उहाँ गङ्गा दाईले पनि सबै लाइभ इन्स्ट्रुमेन्ट मात्रै बजाउनुहुन्थ्यो। अनि दाईलाई पनि एकदमै धेरै टाइम लाग्यो। एज वेल एज भिडियोको लागि पनि अब हामी के भन्छ इलाम गयौँ 1 विक, हामी अब सिङ्गर हो नजाने भन्ने थिएन, हामी आफै गयौँ, फिल्डमा हेऱ्यौँ होइन, त्यो एक्सपिरियन्स लियौँ। सो हाम्रो जुन डाइरेक्टर हुनुहुन्थ्यो उहाँहरूलाई पनि उहाँहरूले एउटा स्टोरी प्लट बनाउँदाखेरि उहाँहरूलाई पनि टाइम लाग्यो। सो ओभरअल बनाउँदाखेरि यो 7-8 मन्थ राउन्ड अपको काम हो। सो त्यो काम आउटपुट आउँदाखेरि अब यसरी चल्दाखेरि जे होस् खुसी नै लाग्छ।
रिजल्ट पनि त्यत्तिकै राम्रो निस्किएको छ, त्यो मेहनतको फल तपाईँहरूले राम्रै पाउनु भएको छ।
या एक्ज्याक्टली, हजुर हजुर हजुर।
सो यस, हाम्रो कुराकानी रमाइलो भइ नै रहेको छ, तर हाम्रो कुराकानी अझ अगाडि बढाउनु अगाडि why don't we play one of your songs, then we'll continue our conversation, right? Please to enjoy this song. Now we are up with our regular segment, that is Know Me Better, जहाँ हामी विद्यालाई अझ नजिकले निहाल्ने प्रयास गर्छौँ। So we have set few questions and you'll be giving us the answers. It's very simple as that. Okay, my first question to you is, if you could choose one song to play every time you walked into a room for rest of your life, what song would you choose and why?
Obviously Tinpate, किनभने त्यो सङमा एउटा जुन त्यो रिफ्रेसमेन्ट छ, जतिचोटि सुन्दा म आफैलाई रिफ्रेसमेन्ट हुन्छ कि लाइक वाउ, किनभने त्यो सङ एउटा ऱ्याप्सोडी टाइपको छ होइन, different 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 part छ, that's why Tinpate.
What do you think about when you are alone in a room?
म चाहिँ एकदमै धेरै यो एडभेन्चर ट्रेकिङको एउटा चाहिँ भूत सवार छ होइन, एकदमै धेरै।
Shocking.
र रिसेन्टली पनि मैले से फोक्सुन्डो गर्छु भन्ने प्लानमा थिएँ, भन्दा अगाडि मैले तिलिचो र थोरङला गरेको थिएँ होइन।
गरिसक्नु भएछ, it's okay.
हजुर, Obviously. So यो टाइम चाहिँ मेरो के एभरेस्टको बेस क्याम्प र गोक्योको प्लान थियो या से फोक्सुन्डो, तर कोभिडले गर्दा गर्न पाइनँ। तर मेरो धेरै जसो चाहिँ एडभेन्चरै आइरहेको हुन्छ माइन्डमा या Book पढ्ने।
Okay. If you could have any superpower, what power would you have and why?
एक दिन चाहिँ अब कस्तो हुन्छ नि, मिस नेपाल बनेर हिँड्न मन छ कि लाइक कस्तो हुन्छ त्यो एक्सपिरियन्स टाइपको हुन्छ नि।
What's the most useless talent you have?
Normally drawing गर्छु होइन, तर एकदम इपिक हुन्छ क्या, त्यो एकदम फन्नी हुन्छ होइन, म देखाउँछु पनि अनि अब सबैजनाले बिल्ला पनि उडाउनुहुन्छ, मतलब के बनाएको यो भनेर होइन। अब त्यो युजलेस भनौँ कि के भनौँ, तर समटाइम्स लाइक म एकदमै ऱ्यान्डमली बसिरह्यो भने मलाई ड्रइङ चाहिँ मलाई मन लाग्छ।
What's your biggest screw up in the kitchen?
मैले एक दिन चाहिँ लाइक चिया बसालेको, चिया बसालेर बिर्सेछु कि, त्यो भाँडा त्यो डढेर लाइक घरबेटीले फोन गरेर तपाईँको के आइरहेछ रुमबाट भनेपछि या एक्ज्याक्टली म बाहिर गएछु कि चढाएर।
ए, फोनै गरेर भन्नुपर्ने थियो, चढाएर।
सो या त्यो भएको छ एकचोटि।
ओके, धन्न केही इन्सिडेन्ट त भएन।
नै भएन भएन।
Okay, thank God. Anyway, what is the craziest thing you have done in school?
स्कुलको चाहिँ त्यो हुन्छ नि मतलब इस्टाब्लिस डे त्यो जयन्ती टाइपकोमा सुरुमा स्टार्टिङमा गएँ म, I guess 8-9 मा पढ्थेँ होला, अगाडि गएँ अनि सुरुमा चाहिँ जहाँ छन् बुद्धका आँखा गाएँ होइन। आफ्टर that गीत सक्यो अनि मेरो प्रिन्सिपलले एलाउ गर्नु हुँदैन थियो कि कुनै पनि टाइपको यस्तो पप सङहरू not allow भनेको थियो। मैले त्यहाँ मतलब माइक पाएँ नि त होइन, जहाँ छन् बुद्धका आँखा गाइसकेपछि अनि मैले चियानकी परी गाएँ कि। अनि त्यो जुन त्यो सबै केटाहरू उफ्रिन थाल्यो नि त, अब त्यो एउटा अनि डर लाग्यो क्या, अनि माइक फुत्तै चलेर जा
प्रिन्सिपलले।
त्यो भएको छ।
If you could hire someone to help you, would it be with cleaning, cooking or laundry?
Laundry.
अरू चाहिँ गर्नुहुन्छ?
अरू चाहिँ मतलब लाइक त्यो अल्छी लाग्दैन, गर्छु होइन। मलाई किचनको कामहरू गर्न त्यस्तो बोरिङ लाग्दैन, मलाई इन्ट्रेस्ट हुन्छ, म गरेर हुन्छ। तर मलाई यो जुन लन्ड्रीको काम चाहिँ अलि, किनभने मेरो कति कपडाहरू चाहिँ त्यो कलर मिसम्याच भएर बिग्रेको छ क्या, त्यही भएर पनि मलाई त्यो काम चाहिँ म स्टिल अझै पनि दिदीलाई भन्छु कि दिदी गरिदिनु न।
बिग्रेको छ। What was your favorite subject in school and why?
Favourite social, किनभने अब त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने सबै चिजहरू एउटा नेपालको हिस्टोरिकलदेखिबाट लिएर सबै चिजहरू एड हुन्थ्यो नि त। अनि मेरो फेरि त्यो सोसल पढाउने म्याम पनि एकदम स्विट हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मलाई सोसल चाहिँ एकदम मनपर्ने, अरू सब्जेक्टहरू पनि मन नपर्ने भन्ने होइन। एकदम हेट भनेको चाहिँ म्याथ हो, त्यो चाहिँ जहिले हेट हुन्थ्यो म्याथ चाहिँ एकदमै त्यो के भन्छ टिचर रुममा छिर्ने बित्तिकै पनि तर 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 हुन्थेँ।
त्यो धेरैजनाको नै हुने हुन्छ होइन? And my last question of Know Me Better, and that is, हामीले विद्यालाई धेरै जनरको गीतहरू गाएको देखेका नै छौँ होइन? We know you as a versatile singer, तर आफूले भन्नुपर्दाखेरि आफू चाहिँ कुन जनरमा पर्छ जस्तो लाग्छ?
लाइक मेलोडी अनि वेस्टर्न मेलोडी टाइपको चाहिँ टोन छ, तर पनि गाउन चाहिँ अब सबै खालको ट्राई गर्छु, नगर्ने होइन, त्यसलाई एकदम फुल्ली एकदम एटेम्प गरेर त्यसलाई बेस्ट आउटपुट नै आओस् भन्ने चाहिँ एउटा भित्रबाट एउटा विस पनि छ। आगामी दिनमा म फोक पनि गाउँ जस्तो लाग्छ होइन, ट्राई पनि गर्दैछु म फोकको लागि पनि। मतलब अहिलेदेखिबाट एकदम पश्चिमतिरको सङहरू लोकगीतहरू सुनिरहेको छु त्यो कलरको लागि भनेर। तर मेरो खासमा चाहिँ आफैले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेलोडी पपहरू, वेस्टर्न मेलोडी पपहरू चाहिँ मनपर्छ।
Okay, so yes, with this we have come to the end of Know Me Better. हामीले तपाईँको बारेमा धेरै थाहा नभएको कुराहरू थाहा पायौँ, अझ पनि अरू धेरै कुराहरू गर्नु बाँकी नै छ, but once again after a short musical break. Please to enjoy this song. We are up with our last segment, that is What's on your phone, जहाँ हामी विद्याको मोबाइलभित्र के कति कुराहरू छन् त्यो थाहा पाउने छौँ अब चाहिँ होइन। अघि चाहिँ हामीले तपाईँको बारेमा धेरै कुराहरू थाहा पायौँ, अब चाहिँ मोबाइलमा के कति कुराहरू छन् त्यो थाहा पाउँछौँ। र मेरो पहिलो प्रश्न, दिनमा कति घन्टा मोबाइल चलाउनुहुन्छ?
थाहा छैन त्यो चाहिँ, लाइक कति घन्टा चलाउँछु भने चाहिँ हातमा एभरेज 5-6 त हुन्छ होला हौ।
एभरेज आवर्स?
अभियसली हुन्छ, किनकि म ऱ्यान्डम यत्तिकै हुन्छु कि।
धेरै नै हो चलाउनुहुन्छ त्यसको मतलब।
एकदमै चलाउँछु मोबाइल चाहिँ, मतलब गेम खेल्छु धेरै।
ओके, तपाईँको कन्ट्याक्ट लिस्टमा सबैभन्दा फेमस व्यक्ति को हुन्?
प्रताप, उसँग चाहिँ लाइक दिनमा एकचोटि कुरा हुन्छ, सो फेभरेटमै छ ऊ त अभियसली।
ओके, तपाईँ सबैभन्दा बढी कुन एप चलाउनुहुन्छ?
बढी इन्स्टा, फेसबुक त यो।
जे सोसियल मिडियामा एक्टिभ नै हुनुहुन्छ।
एक्टिभ भनेर एक्टिभ छैन, मतलब स्क्रोल गर्न मजा आउँछ कि, अनि त्यही भएर आफ्नो चाहिँ त्यस्तो छैन।
अरू चाहिँ को चाहिँ हेर्नु मजा आउँछ? तपाईँको मोबाइलमा कतिवटा फोटोहरू छन्?
I guess I don't know the, म हेर्छु कतिवटा छ फोटो।
कतिको फोटो खिच्न रुचाउनुहुन्छ? खासै रुचाउनुहुन्न?
3294।
ओके, फोटो खिच्न नरुचाउने मान्छेकोमा 3294 मात्र रहेछ होइन?
यो अब सबै गरेर यही स्क्रिनसट सबै गरेर होला।
Anyway, that's quite a lot of number होइन? What's the last message that you have sent to someone? त्यो तपाईँले हामीलाई पढेर सुनाउनु पर्ने हुन्छ, मेरो बाहेक।
मेसेज होइन, प्रविशा दिदीलाई पठाएको रहेछु मैले हाम्रो।
राइट, प्लिज पढेर पनि सुनाउनु होला।
त्यस्तो मतलब केही त्यस्तो मतलब युज खालको मेसेज छैन, के छ भनेर कल गर्नुभएको थियो, मैले कल ब्याक गरिनँ दिदीलाई, म हिजो अलिकति बिजी थिएँ। अनि त्यस पछाडि कता हुनुहुन्छ भनेर मेसेज गरेको थिएँ, अनि हाम्रो सुजन भाइकै नम्बर उहाँलाई दिदीलाई पठाइदिएको थिएँ।
ए ओके, सो त्यति नै थियो। यदि तपाईँको मोबाइल हरायो भने कुन कुराको लागि तपाईँ बढी चिन्तित हुनुहुन्थ्यो होला?
Contact number.
So yes, it's very difficult होइन?
या अब धेरैजनासँग मागिरहनु पर्छ नि त, अनि कति मेमोरीहरू फोटोहरू छ, सो त्यही नै हो।
So yes, with this we have come to the end of our program र तपाईँलाई हाम्रो सोमा आमन्त्रित गर्नु पाएर एकदमै खुसी लाग्यो। How was the experience with us?
Thank you so much having me. AP वानलाई पनि धेरै धेरै धन्यवाद। आफ्टर लङ टाइम एपी वानमा इन्टरभ्यू दिन पाइरहेको छु होइन। सो अब मतलब अपकमिङ सङ्ग्सहरू प्रोजेक्टहरू आउँदा पनि चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला, त्यही हो।
So yes, that was versatile singer Bidya Tiwari. I'll see you all next week with yet another guest. Till then, keep watching AP1 HD.
An AP1 presentation.